नमस्कार दर्शकवृन्द, तपाईहरू अहिले हेरिरहनु भएको छ 8848 अनलाइन अपडेट्स, सत्य तथ्य र ताजा अपडेटको विश्वसनीय स्रोत। आज हामी देशभरका युवा युवती, उद्योगी, व्यवसायी र नीति निर्मातासम्म सबैको ध्यान खिचिरहेको दुई ठूला ठूला ब्रेकिङ अपडेट लिएर पहिलो अपडेट रहेको छ इपिएस कोरियाले 2025 भाषा परीक्षाबारे सरकार र कोरियाले एकैचोटि गर्न लागेको ठूलो घोषणा। दोस्रो अपडेट छ विद्युत नियमन आयोगले पञ्चकन्या उद्योगसँग विवादमा गरेको बहुप्रतीक्षित निर्णय। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस शाखाले उत्पादनतर्फको भाषा परीक्षा मङ्सिर 1 गते सोमबारबाट अर्थात् आजदेखि सुरु गर्न लागेको घोषणा गरेको छ। सन् 2025 मा कोरिया जान आवेदन दिएका 1,02,515 युवामध्ये पहिलो चरणमा 67,000 युवालाई परीक्षा दिने व्यवस्था मिलाइएको छ। यो किन महत्त्वपूर्ण? किनकि पछिल्ला दिनमा रोस्टरमा परेका धेरै युवाहरूले पहिले हामीले कोरिया पठाउने व्यवस्था होस् अनि मात्र परीक्षा सुरु होस् भन्ने माग राख्दै आएका थिए। तर इपिएस शाखाले भने समय थप ढिलाइ भयो भने कोरियाले नेपाललाई दिने अवसर अन्य देशमा खोज्न सक्ने भन्दै कडाइका साथ परीक्षा अघि बढाउने निर्णय गरेको छ। अझ रोचक कुरा, नेपाल र दक्षिण कोरिया दुवैले उही दिन सोमबार परीक्षा सम्बन्धी विस्तृत सूचना प्रकाशित गर्नेछन्। यसले परीक्षा तालिका, केन्द्र नियम र कडा जाँच प्रक्रिया सबै एउटै समयमा दुवै देशबाट सार्वजनिक हुने संकेत गर्छ। कृषि तथा पशुपालनतर्फ 35,000 परीक्षार्थीका लागि भने अर्को छुट्टै मिति घोषणा हुने तयारी गरिँदैछ। युवाहरूका करियर, वैदेशिक रोजगार र कोरिया जाने प्रक्रियालाई यो परीक्षाले कस्तो असर पर्छ, आगामी दिनमा यसको प्रभाव झनै ठूलो रूपमा देखिनेछ। विद्युत नियमन आयोगले नेपाल विद्युत प्राधिकरण र पञ्चकन्या ग्रुपका दुई उद्योगी बीचको लामो समयदेखिको महसुल विवादमा प्राधिकरणकै निर्णयलाई पूर्ण समर्थन गरेको छ। पञ्चकन्या प्लास्टिक र पञ्चकन्या स्टिलले वर्षौंदेखि डेडिकेटेड र ट्रङ्क लाइनबाट लिएको विद्युतको महसुल नतिरी अटेर गर्दै आएका थिए। धेरै चेतावनीपछि प्राधिकरणले कार्तिक 4 र 5 गते दुवै उद्योगको लाइन काट्ने कठोर कदम चालेको थियो। उद्योगहरूले पहिलो किस्ता बुझाएर आयोगमा उजुरी दिए पनि आयोगको 5 सदस्यीय इजलासले सबैको पक्षमा बहस सुनेर प्राधिकरणले गरेको निर्णय पूर्णतः कानुनी र उचित रहेको ठहर गर्दै उद्योगीको माग अस्वीकार गरेको छ। आयोगको ठोस निष्कर्ष: महसुल दर कानुन अनुसार निर्धारण, समयमै नतिर्दा लाइन काट्नु वैधानिक अधिकार, प्राधिकरणको बख्यौता उठाउने निर्णय उचित, उद्योगीहरूले चित्त नबुझाए अदालत जान सक्ने अधिकार खुल्ला। यो निर्णयले के सन्देश दिन्छ? नेपालका उद्योगहरूले नियम कानुन अनुसार महसुल तिर्नै पर्छ। विद्युतको विशेष लाइन लिन खोजेपछि त्यसअनुसार शुल्क तिर्नबाट कुनै पनि उद्योग बच्न सक्दैन। उद्योग व्यवसाय क्षेत्रमा यसको प्रभाव निकै ठूलो देखिनेछ। दर्शकवृन्द, आजका यी दुई खबरले एकातिर लाखौं युवाको भविष्य कोरियाको भाषा परीक्षासँग जोडिन्छ, अर्कोतिर ठूला उद्योग व्यवसायलाई कडा सन्देश दिने आयोगको निर्णयले देशको नीति र नियमन कति कडाइका साथ लागू हुँदैछ भन्ने देखाउँछ। यदि तपाईँ इपिएसको तयारीमा हुनुहुन्छ वा उद्योग व्यवसायसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्नुहुन्छ भने आजका यी अपडेटहरू अत्यन्त महत्त्वपूर्ण छन्। थप ताजा अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि भेटौँला। नमस्कार।